साँच्चै नै आज पाशुपत क्षेत्र सिँगारिएको छ, दुलै झैँ लागेको छ। यतिखेर लाखौँ लाख भक्तजनहरू पशुपति क्षेत्रमा आइसक्नु भएको छ र अहिले तपाईँसँग मैले कुरा गरिरहँदा यतिखेर अनुमानित रूपमा हाम्रो 2,60,000 भन्दा बढी दर्शनार्थीहरू यहाँ आइसक्नु भएको छ। हामी हिजो बिहानदेखि अहिले तपाईँको बिचमा आइपुग्दा झन्डै हामी 36 घन्टा पार गरिसकेका छौँ, तर पनि थाकेको महसुस हामीलाई भएको छैन। हामी 3000 लगभग मात्र साधु सन्त पशुपति क्षेत्रमा आउनुभएको छ। झन्डै सवा घन्टामा मन्दिर पुगेर दर्शन गर्नुभएको छ। त्यसको तुलनाले पनि दर्शनार्थीहरूको ओहोरदोहोरले गर्दा कतै घटेको हो कि भन्ने भान हुनसक्छ, तथापि त्यो होइन, केही प्रतिशतले बढेकै छ। हामीले हामीभित्र परिवर्तन गर्ने सम्भाग बन्न सक्नुपर्छ। यही कुरालाई बुझौँ। यो महाशिवरात्रि पर्वले यो कुरालाई सबैले इङ्गित होस्।
आदरणीय दर्शक, म लक्ष्मीप्रसाद नेउपाने अहिले विशेष गरेर पशुपति क्षेत्रमा आएको छु। आज विभिन्न भक्तजनहरू, हिन्दू धर्मावलम्बीहरू विश्वभरि पशुपति क्षेत्रमा आउनुभएको छ। पशुपति क्षेत्रमा विशेष गरेर आज स्वागत भइरहेको छ। यही पशुपति क्षेत्रलाई एउटा सुन्दर बनाउने, सभ्य बनाउने यो जुन खालको मालाहरू बनाइराख्नु भएको छ, माला व्यवस्थापन गरिराख्नु भएको छ, यहाँका दर्शकहरूलाई कसरी, यहाँका दर्शनार्थीहरूलाई, यहाँका भक्तजनहरूलाई कसरी भित्र पठाउने, बाहिर पठाउने, उहाँहरूलाई कसरी व्यवस्थित गर्ने भनेर लागिरहनुभएका विश्व हिन्दू युवा सङ्घका अध्यक्ष सागर थापा हाम्रो बिचमा हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु। स्वागत छ सागर थापाज्यू तपाईँलाई।
धन्यवाद, यहाँहरूलाई पनि धन्यवाद।
तपाईँले त अहिले पशुपति क्षेत्रलाई एकदम रमणीय बनाउनु भएछ।
होइन, यसमा त पशुपति क्षेत्र विकास कोषले विकास कोषका अध्यक्ष माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईज्यूको अध्यक्षतामा 111 सदस्यीय मूल समारोह समिति छ र त्यो मूल समारोह समितिको एक जिम्मेवार सदस्यको हैसियतले हामीलाई तोकिएको जिम्मेवारी अनुगमन, मूल्याङ्कन तथा व्यवस्थापन समितिको पनि जिम्मेवारी र यतिखेर तपाईँले देखिरहनु भएको छ हामी यो पश्चिमतर्फको सानो गेटको जिम्मेवारी पनि हामीले वहन गरिरहेका छौँ र यतिखेरसम्म दर्शनार्थी साँच्चै नै आज पाशुपत क्षेत्र सिँगारिएको छ, दुलै झैँ लागेको छ। अनि पहिलोपटक भन्नुपर्छ यहाँ सयपत्री मालाले सिँगारिएको छ यो पाशुपत क्षेत्र। यतिखेर लाखौँ लाख भक्तजनहरू पशुपति क्षेत्रमा आइसक्नु भएको छ र अहिले तपाईँसँग मैले कुरा गरिरहँदा यतिखेर अनुमानित रूपमा हाम्रो 2,60,000 भन्दा बढी दर्शनार्थीहरू यहाँ आइसक्नु भएको छ। हामीले आज साँझसम्ममा अनुमानित 6 लाखभन्दा बढी दर्शनार्थीले दर्शन गर्नुहुन्छ भन्ने हामीलाई अपेक्षा छ र अब कतिले गर्नुहोला, कतिले नगर्नुहोला, तर पनि आज भगवान् श्री पशुपतिनाथको मा आज 4 प्रहरको पूजा हुन्छ र यो 4 प्रहरको पूजामा आज दर्शनार्थीको सङ्ख्या उल्लेखनीय हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ।
जस्तै पशुपति क्षेत्रमा जुन खालको रङ रोगन गर्नुभयो, अहिले दर्शकहरू पनि एकदम, दर्शनार्थीहरू पनि, भक्तजनहरू पनि खुसी हुनुहुन्छ। अहिले पशुपति क्षेत्र राम्रो छ भन्नुभएको छ, तर यहाँको जुन खालको चाहिँ नि सुरक्षा व्यवस्थापन कस्तो खालको छ अहिले?
होइन, यहाँले हेरिरहनु भएको छ यतिखेर चुस्त दुरुस्त सुरक्षा व्यवस्थालाई हामीले अवलम्बन गरेका छौँ। खास गरी पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालको अध्यक्षतामा एउटा सुरक्षा बन्दोबस्तको लागि सुरक्षा व्यवस्था समिति छ जसले व्यवस्थापन गरिरहेको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, राष्ट्रिय अनुसन्धान विभाग, नेपाली स्काउट, विश्व हिन्दू युवा सङ्घ लगायतका विभिन्न अनेकौँ धार्मिक सङ्घ संस्थाहरूले यतिखेर यहाँ स्वयंसेवक सुरक्षाका अन्य विषयहरूमा ध्यान पुर्याएका छौँ। जसरी हामीले विश्व हिन्दू युवा सङ्घ र नेपाल प्रहरीले भएर एउटा खोज खबर कक्ष जुन अहिले तपाईँले आवाज सुनिरहनु भएको छ, कमान्ड पोस्ट, यो पनि चलिरहेको छ। यहाँ अहोरात्र रूपमा हामी हिजो बिहानदेखि अहिले तपाईँको बिचमा आइपुग्दा झन्डै हामी 36 घन्टा पार गरिसकेका छौँ, तर पनि थाकेको महसुस हामीलाई भएको छैन। हामी भोलि बिहानसम्म यहाँ अहोरात्र रूपमा खट्छौँ भन्ने हामीलाई विश्वास छ। सुरक्षा चुस्त दुरुस्त भइ नै रहेको छ।
हुन त विशेष गरिकन नेपाली भन्दा पनि यहाँ भारतीयको जनसङ्ख्या देखिन्छ, धेरै देखिन्छ। भारतबाट भक्तजनहरू र बाबाजीहरू आउनुभएको छ। नेपालीहरू नेपालमा एउटा पशुपति क्षेत्र हुँदा हुँदै नेपालको विश्वभरिको सबैभन्दा यसलाई चाहिँ सबैले मान्छन् भन्नुभयो। मैले उहाँ बाबाजीहरूसँग पनि कुरा गरेँ, तर नेपालमा त्यति एउटा हिन्दूमा चाहिँ आस्थै राखेर बाबाजी नै बनिहाल्ने, त्यसपछि आएर त्यस्तो खालको छैन रहेछ नि, किन?
होइन, अब तपाईँको प्रश्न के हो भने आज भगवान् श्री शिवको पारकट्य भएको दिन, आज महाशिवरात्रि, यो यतिखेर यो महत्त्वपूर्ण प्रश्न हो। अब यतिखेर के भने सन्त महन्त गुरुहरू जुन कुरा यहाँले उठाउनुभयो, निश्चय नै भारतको तुलनामा हामी कहाँ कमी छ, तर पनि अब भारत झन्डै 1.25 अरब जनसङ्ख्याको एउटा मालिक हो, हामी 2.75 करोड जनसङ्ख्यामा छौँ र यतिखेर हामीसँग जस्तो अहिले यहाँले भक्तजनको प्रसङ्ग पनि उठाउनुभयो, तर त्यो होइन, भारतीय पर्यटक अथवा भारतीय भक्तजनहरूभन्दा नेपाली भक्तजनको उपस्थिति झन्डै 70% हाराहारीमा छ र भारतीय सङ्ख्या तुलनात्मक रूपमा यतिखेर मैले पाएको आँकड़ा छ जम्मै 3000 लगभग मात्र साधु सन्त पशुपति क्षेत्रमा आउनुभएको छ। हामीले हिजो मात्र तथ्याङ्क लिइरहेका छौँ र यसले एउटा कुरा के भने विगतका वर्षहरूको तुलनामा केही हदसम्म सुधार हो कि भन्ने छ, तथापि त्यति सुधार उन्मुख छैन। र अर्को कुरा यहाँलाई मैले जोडिहालौँ, अर्को कुरा अब गुरु किन बनेनन् भन्दा पनि अब हामी कहाँ धेरै विधि विधानले हामीहरू पश्चिमा संस्कृतितिर कतै ढल्क्यौँ कि, हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो पूर्वीय दर्शनलाई बिर्स्यौँ कि भन्ने हामीलाई लाग्छ।
जस्तै एउटा भगवानको आस्था सबैले गर्छन्, गर्नुपर्छ, गरेका छन् र पोहोर सालभन्दा अहिले चाहिँ जुन भक्तालु जनहरू पनि घटेको कता कता अनुभूति भइरहेछ हो?
होइन, यस्तो विगतको तुलनामा यसपालि दर्शनको लागि अत्यन्त व्यवस्थित छ र हामीले बिहानको तुलनामा अहिले दिउँसो अलिक बढी चलबेल भएको छ। अब हुन त अब केही बेर पछाडि सम्मान्य राष्ट्रपतिको सवारीमा केही अवरोध होला, तर पनि दर्शनार्थीहरू आउने जाने क्रम बढिरहेको छ। झन्डै 1.25 घन्टामा मन्दिर पुगेर दर्शन गर्नुभएको छ। त्यसको तुलनाले पनि दर्शनार्थीहरूको ओहोरदोहोरले गर्दा कतै घटेको हो कि भन्ने भान हुनसक्छ, तथापि त्यो होइन, केही प्रतिशतले बढेकै छ।
यो बढेको भन्न सकिन्छ। पोहोर साल बाहिर हेर्दा पनि 5-6 लाखले त भित्र जानै पाउनु भएन भन्ने खालका एउटा न्युज हामीले पाएका थियौँ। अहिले बाहिर त्यति छैन होइन, जनसङ्ख्या जति छ भित्रै आएको छ, तर 2 लाखले मात्रै अहिलेसम्म चाहिँ तपाईँले भन्नुभयो भर्खरै उहाँले दर्शन गर्नुभएको छ भने अब कतिसम्म दर्शन गर्न सक्ने सम्भावना छ?
होइन, अब हेर्नु समय अझै त्यति उ छैन, समय अझै हामीसँग धेरै समय बाँकी छ, किनभने मैले अघि नै भने 4 प्रहरको पूजा हुन्छ। त्यसैले पनि तुलनात्मक रूपमा यहाँलाई भन्नुपर्दा हामी यतिखेरको तुलना गर्दा पनि हामीले झन्डै 6 देखि 7 लाखभन्दा बढी दर्शनार्थीले पाशुपत क्षेत्रमा आएर भगवान् श्री पशुपतिनाथको दर्शन गर्नुहुने अपेक्षा गरेका छौँ, त्यो पुरापुर हुन्छ। र अर्को कुरा यहाँले
2 लाख जनसङ्ख्या भएको, के अरे 2 करोड 3 करोड जनसङ्ख्या भएको देशमा 2 लाखले मात्रै दर्शन गर्नु एउटा महत्त्वपूर्ण तीर्थस्थलमा भनेपछि यो केही हिन्दू धर्म कमै छन् कि भन्ने आशंका गर्न मिल्छ।
होइन, यस्तो हुन्छ, हेर्नुहोस् कस्तो भने सङ्ख्या हेर्नुहोस् त कस्तो अचम्म हुन्छ। तपाईँ 6 लाख भनेको मास भनेको कति हुन्छ? सामान्य मास होइन नि, त्यो अति धेरै मास हो। त्यसैले अब दर्शनार्थीहरूको दिनभरि रात दिन जति सबै नै छोडिरहे पनि दर्शनार्थीको सङ्ख्या तपाईँले जति अपेक्षा गरे पनि अपेक्षा त्यही नै हो क्या। जस्तो हामीले के गरिरहेका छौँ भने 1 मिनट बराबर झन्डै 240 जनाभन्दा बढी भक्तजनहरूले पशुपतिनाथको दर्शन गरिरहनु भएको छ यतिखेर। त्यो स्पिडले गर्दाखेरि पनि हामी अहिलेसम्म 2 लाखको हाराहारीमा छौँ भने साँझसम्म हामी 6 देखि 7 लाखको भक्तजनहरू पुग्नुहुने अपेक्षा त हामीसँग छ। तर पनि यहाँले जुन कुरा उठाउनुभयो निश्चय नै घटेको होइन। हेर्नुहोस् तपाईँले यहाँ बाहिरी वातावरण देख्नु भएको छ भने धेरै ठाउँमा अहिले ब्यारिकेड रोकिने कामहरू भएको छ, किनकि बाहिर तपाईँ गौशाला जानुभयो भने अथवा तपाईँ जयबागेश्वरी चाबेल जानुभयो भने तपाईँ देख्नुहुन्छ मासहरू आउनको लागि आतुर छन्, तथापि लाइन बस्न कति मान्छेहरू चाहिँ के भने रमाइलोका लागि बसेका छन्, कति त्यहाँ एउटा भनाइ नै छ क्या पशुपतिको जात्रा सिद्राको व्यापार, त्यस्ता किसिमका मान्छेहरू पनि हुनुहुन्छ। त्यसैले आम भक्तजनहरू अहिले पनि देख्नु भएको छ, हेर्नुहोस् पङ्क्तिबद्ध लाइन। यतिखेर तपाईँसँग मैले कुरा गरिरहँदा दिनको 3 बन्दा लागिसकेको यो अवस्थामा आज हामी आइपुग्दा एउटा लाइन लगभग अहिले एयरपोर्ट पुगिसक्यो, एयरपोर्टकै हाराहारीमा छ भने अर्को लाइन यतिखेर चाबेलकै छेउछाउमा छ, अनि अर्को जयबागेश्वरी हुँदै गौशालकै छेउछाउ छ भने तपाईँले कसरी भन्न सक्नुहुन्छ कि पशुपतिमा भक्तजनको सङ्ख्या कमी आयो? म त भन्छु भक्तजनको सङ्ख्यामा कमी आएको होइन, कतै हामीले यो व्यवस्थित गरिरहँदा भक्तजनलाई सुविधा पुगेको हुनाले घटेको हो कि चहलपहल ऊ भएको हो कि। अहिले साँझ यहाँलाई आग्रह छ, आइदिनुहोस् एकपटक। साँच्चै पाशुपत क्षेत्र फुलले सिँगारिएको छ, भगवान् शिवको यो पावन भूमि।
यो तपोभूमि अनि आज उहाँको जन्म भएको यो पार्कट्टे दिवसको दिन पनि हो, यो महाशिवरात्रि। यो दिन आजको साँझको भिजिट गर्नुहोस् अनि तपाईँले पाउनुहुनेछ घटेको कि बढेको, निश्चय नै यसले तपाईँलाई शुभ सङ्केत दिन्छ।
जस्तै अहिले त पशुपति क्षेत्रमा चाँदीको जुन गजुर छ त्यसलाई नै फालेर सुनको हाल्ने भन्ने पनि कुरा सुनिएको छ, यो हो साँचो हो?
होइन, पशुपति क्षेत्र विकास कोषले त्यसको कार्ययोजना ल्याएको छ, सुनको माग गरेको छ, आम दानवीरहरूबाट माग गरेको छ। अब यस विषयमा त मैले बोल्ने कुरो भएन, पशुपति क्षेत्र विकास कोषले आफ्नो धारणा ल्याउला। अहिलेसम्म त्यसरी सङ्कलन भएको भन्ने जानकारी चाहिँ छैन।
अब तपाईँहरूको भूमिका चाहिँ यसमा के कति रहन्छ?
होइन, हाम्रो भूमिका एकदम पशुपति क्षेत्र विकास कोषले आवश्यक ठानेको सहयोग हामी गर्छौँ, तर त्यो धार्मिक, सांस्कृतिक अनि हाम्रो परम्परा संस्कारसँग सम्बन्धित रहेर भएको कुरालाई चाहिँ हाम्रो सहयोग रहन्छ। विश्व हिन्दू महासङ्घ, विश्व हिन्दू युवा सङ्घ त्यसमा तयार छ।
अब चाहिँ जस्तै अहिलेको परिस्थितिमा जुन नेपालको कन्डिसनमा हेर्दाखेरि विभिन्न खालका धर्महरू भित्तिएका छन्। अब होली ऐनका कुरा गर्नुहोस्, अर्को कुरा गर्नुहोस्, एउटा बाहुनको छोरा होली ऐन पिउन गए भन्ने कुरा छ यतावत, त्यतातिर हामी नजाउँ। तर पनि अब चाहिँ हिन्दूहरू अरू धर्ममा जाने सम्भावना छ, यसलाई रोक्नलाई तपाईँहरू के गर्नुहुन्छ त?
होइन, आज यो महाशिवरात्रिको दिन सबभन्दा पहिला त यी आफ्नो स्वधर्म, स्वअभियान अनि आफ्नो धर्म संस्कृति संस्कार पद्धति सनातन परम्परालाई छोडेर जहाँ जहाँ बाहिर बहिर्गमन बाहिर जानुभएको छ उहाँलाई आह्वान छ, आउनुहोस् मूल घरमा। भगवान श्री पशुपतिनाथको यो पावन घडी, यो पावन पल क्षेत्रबाट पनि उहाँहरूलाई आह्वान गर्न चाहन्छु। अनि अब जसले धर्म परिवर्तन गर्नुभएको छ, धर्म परिवर्तन हेर्नुहोस्, यहाँ लोभ र लालचमा भएको धर्म परिवर्तन हो। त्यसैले हामीले चेतना जगाउनुपर्छ, धार्मिक सांस्कृतिक कुराहरूलाई महत्त्व राख्नु सक्नुपर्छ। यी कुराहरू भयो भने धर्म परिवर्तन रोकिन्छ। अब यसका लागि हामीले कार्ययोजना बनाइरहेका छौँ। जस्तो अब हामी केही दिन पछाडि नै मेची महाकालीको यात्रामा निस्कँदैछौँ, त्यसले पनि एक किसिमको हामीले धार्मिक रूपमा चहलपहल ल्याउँछौँ। हामीले अब शिक्षा, स्वास्थ्य जस्ता महत्त्वपूर्ण कुराहरूमा पनि हिन्दूहरूले छुट्टै एउटा आफ्नो पहिचान राख्नुपर्छ भन्ने हिसाबले तयारी गरेका छौँ अनि यसका लागि हाम्रो तयारी जुटिरहेको छ।
जस्तै अब हिन्दू धर्मका कुरा गरिरहँदा जुन स्वास्थ्य, शिक्षा, कृषि जस्ता आधारभूत आवश्यकताको कुरा तपाईँले उठाउनुभयो, धेरैजना हिन्दूहरू गरिब हुनुहुन्छ, दुखी हुनुहुन्छ, उहाँहरूलाई अरू धर्मका मान्छेले एउटा धार्मिक हिसाबले चाहिँ उहाँहरूलाई अगाडि बढाउने अर्थात् आर्थिक सहयोग गर्ने खालको एउटा वातावरण छ भने हिन्दू धर्मका जति जहाँ जे भए पनि दुःखमा परेको आर्थिक सहयोग त हुन्छ, तर उहाँहरूको दुःख नै मेटिने खालको भए छैन। यसमा चाहिँ कुनै हिन्दू धर्मका महासङ्घहरू होस् या हिन्दू धर्मसँग सम्बन्धित कुनै सङ्घ संस्थाहरूले त्यस्तो खालको वातावरण निर्माण गर्न सक्छन् अबको दिन?
होइन, निश्चय नै हेर्नुहोस्, यतिखेर हामीले देशका विभिन्न भागहरूमा छात्रवृत्ति दिइरहेका छौँ अनि हामीले यतिखेर विभिन्न जिल्लाहरूमा वक्तृत्व कलाका माध्यमबाट आफ्नो धर्मको प्रचार प्रसार गरिरहेका छौँ। अनि गोर्खा जस्ता जिल्लाहरूमा अहिले धर्म परिवर्तन गरेर गएकाहरू अनेकौँ 40 परिवारलाई त हामीले फर्काइसकेका पनि अवस्था हो। यसैले चेतनाको विस्तार एकातिर छ भने अब शिक्षा अब एकदम निकट भविष्यमा अब अर्को महिना त लगभग भर्नाको समय पनि हो यो। त्यसैले पनि हामीले यसलाई छात्रवृत्ति महिनाको रूपमा लिएर जाँदैछौँ र छात्रवृत्ति वर्ष 2076 भनेर पनि हामीले यसलाई परिभाषित गर्दैछौँ। र यसका लागि हामीले हरेक जिल्लाहरूमा हाम्रा जिल्ला समितिहरू, विश्व हिन्दू महासङ्घ, विश्व हिन्दू युवा सङ्घ लगायत विभिन्न जिल्ला समितिहरूलाई हामीले आह्वान गरेका छौँ। हामी छात्रवृत्ति क्रमलाई ल्याउँछौँ। अर्को कुरा के भने हामीले स्वास्थ्यमा पनि ध्यान दिनुपर्छ भनेर एउटा हिन्दू सामुदायिक अस्पतालको अवधारणा ल्याएका छौँ र यो हिन्दू सामुदायिक अस्पताल आउँछ। यसमा जसले सक्नेले खर्च गर्ने, नसक्नेले निःशुल्क उपचार गर्ने व्यवस्थाको लागि जोड्छौँ हामी। त्यसैले पैसा दिएर कसलाई कतातिर ल्याउने वा कसले कतातिर लाने भन्ने कुरामा चाहिँ हाम्रो सहमति छैन।
तपाईँहरू अब उहाँहरूलाई के भन्नुहुन्छ, जस्तै आफ्नो धर्मतिर आउनुहोस् भनेर त्यो जुन चर्च छ, गुम्बाहरू जे छ त्यहाँ लिने र त्यसपछि त्यहाँ चाहिँ हरेक खालका परिवर्तन गराइदिने खालका मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरूको सुझाव सल्लाह केही छ?
होइन, अब हेर्नुहोस्, सबभन्दा पहिला के भने कुनै चिन्ह वा विशेष आदि इत्यादिले गरेर पनि आफ्नो धर्म संस्कृति संस्कार मेट्नु हुँदैन। आफ्नो धर्म संस्कृति संस्कार पहिचान हो। अर्को कुरा, मलाई मेरो माताले जन्म दिनुभयो, पिताले मलाई कर्म दिनुभयो अनि माता र पिताको संयोग हो। त्यसैले हामीले यो धरतीमा आउँदा भगवानको एउटा अंश धारण गरेर आएको भन्ने धार्मिक विधि र विधान पनि छ। त्यसैले पनि यो कुरालाई बुझिदिनुपर्छ। हामी को हौँ, कहाँबाट आयौँ, हाम्रो सृष्टि कस्तो, हाम्रो संस्कार के हो, हाम्रो पद्धति के हो, हामी कुन दर्शनबाट निर्देशित छौँ भन्ने कुरा बुझ्यौँ भने चाहिँ निश्चय नै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
अब चाहिँ हिन्दू धर्मलाई जोगाइरहनको लागि के गर्नु पर्ला?
होइन, निश्चय नै हिन्दू धर्म एउटा कुरा के भने यो सनातनदेखि चलिआएको विश्वको सबभन्दा पुरातनिक धर्म हो। यो धर्मको देवाधिदेव श्री महादेव ब्रह्मा विष्णु महेश्वर नै हामीले भन्छौँ नि। त्यसैले पनि यो धर्म संस्कृति, यो संस्कार, यो पद्धति मैले अघि पनि धेरै पटक भनिसकेँ। हामीले हाम्रो धर्मलाई जोगाउनको लागि हामीभित्रै चेतना आउनुपर्छ अनि धर्मभित्रका विकृति विसङ्गतिलाई हामीले औँला उठाउन सक्नुपर्छ। यति गऱ्यौँ भने
जस्तै तपाईँको धर्मभित्रका विकृति विसङ्गतिहरू छन्, तिनीहरूलाई अन्त्य गर्नुपर्छ भनेर तपाईँ लाग्नुहुन्छ भने धर्मको अन्त्य हुने सम्भावना देखिन्छ नि। जस्तै एउटा पानीको मुहान छ, पानीको मुहानको अगाडिको एउटा सानो मुहानमा फोहोर पानी आयो भनेर त्यो मुहान काट्यो, अर्को मुहानमा पनि फोहोर पानी आयो भनेर त्यो पनि अन्त फाल्यो, लास्ट आएर धारै सुक्ने सम्भावना हुन्छ नि। त्यस्तै खालको सम्भावना नरहला भन्न सकिन्न नि।
हेर्नुहोस्, बागमती नदीमा धेरै ढलहरू मिसिया थियो नि, त्यो ढल हटाउँदा बागमती नदी सुक्छ पनि भन्थे नि धेरैले होइन, तर सुकिया त छैनन् बागमती नदी। त्यसैले यो प्रवाह हो क्या, यो जलको प्रवाह हो। त्यस कारणले यो प्रवाहमा को आउने को जाने भन्ने कुरालाई ठुलो राख्दैन। हेर्नुहोस्, खरेहरू कति आउँछन्, खरे खै सुक्छन् पनि खरेको।
जस्तै म एउटा पश्चिमकै प्रतिनिधित्व गर्छु, म होइन सुदूरपश्चिममा अहिलेसम्म चलेको के भन्नुहुन्छ भने धामी झाँक्री हुन्छ। धामी झाँक्री कहाँ कोही बिरामी भएछ भने त्यहाँ चाहिँ पतुराउने, देवताले जे भन्यो त्यही हुने भन्ने एउटा जनविश्वास छ। देवता कहाँ गइन्छ। लास्ट आएर अहिलेका सङ्घ संस्थाहरूले के कस्तो गरिदिए भन्नुहुन्छ भने त्यहाँ चाहिँ अब तपाईँ कहाँ कोही बिरामी आएछ भने म केही पनि जान्दैन, त सिधै हस्पिटलमा लिएर जान भनेर भनिदिनु भनेर धामी झाँक्रीहरूलाई एउटा तालिम दिने व्यवस्था गरेको छ। यस्तै गरेर धामी झाँक्रीको पनि विश्वास हट्यो, छाउपडी गोठमै बस्नुहुन्न, त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने छ। हाम्रो धर्म भनेकै त्यही त हो नि होइन, एउटा धामी झाँक्रीले देवताले चाहिँ त्यो विश्वास गरिदिने हो।
एकदम चाहिँ यहाँले भने जस्तो हेर्नुहोस्, परिवर्तन भनेको सम्भाग हो क्या, परिवर्तन भनेको नजिक छ। त्यसैले जस्तै छाउपट्टि प्रथाको लागि पनि आज एउटा चेतनाको विस्तार विस्तार हुँदैछ नि, त्यसै गरी अब हरेक कुराको एउटा चेतना आउँछ। जस्तो यहाँले भने जस्तै अहिले हामीका धेरै सामाजिक कुराहरू छन्। अब जस्तो नहुने कुरा गर्ने होइन क्या, आफूले सक्ने कुरा गर्ने, धर्मको रीतिरिवाज संस्कार पद्धति छन्। यहाँ कतिपय गुरु महाराजहरूले के गरिसिन्छ भन्दाखेरि उहाँले तत्काल आफ्नो निर्णयहरू दिनुहुन्छ, कतिले चाहिँ ढ्याङ्ग्रो ठोकेर आफूलाई गलत पनि प्रवृत्ति गर्नुहुन्छ। जे जस्तो भएको पनि सुधार उन्मुख छ। त्यसैले पनि धर्ममा आफूमा सुधार ल्याउनुपर्छ, विकृति विसङ्गतिलाई रोक्न सक्नुपर्छ। त्यो रोक्ने पाटो तपाईँ हामी सबै मिलेर गर्ने हो।
जस्तै एउटा मन्दिरमा जाने हो भने त्यहाँ धामी झाँक्री वा के भन्छ पतुर्ने भन्छ, त्यसलाई चाहिँ एउटा जस्तै भुइँमा हानेर आगो बालिदिन सक्ने क्षमता छ नि, त्यसलाई हामीले विश्वास मान्ने कि नमान्ने? अब धामी झाँक्रीलाई मान्दैनौँ भन्ने हो भने उहाँले चाहिँ हातमा।
होइन, मैले धामी झाँक्री मान्ने नमान्ने कुरा गरिनँ। यतिखेर कसले सत्य के असत्य भन्ने कुरा छुट्याउने आजको 21औं शताब्दी हो, त्यो छुट्याउन सक्ने तपाईँ हाम्रो सबैको कुरो हुन्छ। सही हो गलत हो भन्ने कुरा बुझेर मात्र कुनै कुरा निर्णय गरौँ। कुनै जागरेले कसैलाई आरोपले त बोक्सी होस् त फलाना होस् त ढिस्काना होस् भन्ने कुरा कुनै आधार होइन, त्यो कुनै सत्यता पनि छैन। त्यसैले यी कुराहरू बुझौँ। कसैलाई आरोप लाउँदैमा मक्ख आफूले मक्ख परेर घरमा गएर मेरी आमा त फलाना बोक्सी रहेछन्, मेरी सासू यस्तो रहेछन्, मेरी सानी मामा यस्तो रहेछन्, मेरो दिदी यस्तो रहेछन्, मेरो काकी यस्तो रहेछन् भन्ने होइन। हामीले हामीभित्र परिवर्तन गर्ने सम्भाग बन्न सक्नुपर्छ। यही कुरालाई बुझौँ। यो महाशिवरात्रि पर्वले यो कुरालाई सबैले इङ्गित होस्। यहाँलाई र यो पिएनपी मिडियालाई विशेष विशेष धन्यवाद। आजको यो सौहार्दपूर्ण रूपमा यो महाशिवरात्रिको यो सानिध्यमा तपाईँहरूसँग कुराकानी भयो र यो महाशिवरात्रिको पिएनपी मिडिया मार्फत सबैलाई शुभकामना।
हस्, धन्यवाद सर।